अहिले आन्दोलन गर्न जमजमाइरहेका राजावादीहरू बीच जुन खालको एकले अर्कालाई अस्वीकार्ने, एकले अर्काको खुट्टा तान्ने, एकले आयोजना गरेको बैठक बहिष्कार गर्ने लगायत अर्कोलाई स्वीकार्दै नस्वीकार्ने प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्ति राजाको निरङ्कुश कालमा, राजाको एकलौटी शासनकालमा राजावादीहरू सत्तासीन रहेको बखत एकले अर्कालाई अस्वीकार्ने मात्रै होइन, एकले अर्कालाई हत्या गर्नेसम्मको हदमा पुग्ने गर्थे भन्ने 2043 साल भदौ 20 गते रातिको एउटा घटनाले स्पष्ट पार्छ। राजतन्त्रका कट्टर समर्थक पदम ठकुराठी जो पत्रकार थिए, उनलाई राजदरबारको अर्को प्रतिस्पर्धी गुटले हत्या गर्नको लागि राति उनी सुतिरहेको ठाउँमा गोली प्रहार गर्यो। संयोगवश उनी बाँचे, तर त्यो घटनाले राजतन्त्रकालमा राजावादीहरू बीच नै र दरबारका विभिन्न गुटहरू बीच शक्ति सङ्घर्ष कुन हदसम्म पुग्छ, राजतन्त्रका गुटहरू बीच षड्यन्त्र हुन्छ भन्ने त्यो घटनाले स्पष्ट पारिदियो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक त्यो घटनाको विषयमा जानकारी लिउँ। डडेलधुराका पदम ठकुराठी राजतन्त्रका कट्टर हिमायती थिए र उनले 37 सालको जन्मसङ्ग्रहमा पञ्चायत सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा, पहेँलो रङको पक्षमा खुल्लम खुला र एकदम प्रभावशाली हिसाबमा प्रचार गरेका थिए। जे जसरी होस्, जनमतसङ्ग्रहमा पञ्चायतले बहुमत पायो र सुधारिएको पञ्चायती व्यवस्था अनुसार 2038 सालमा पहिलो आम निर्वाचन भयो। पहिलो आम निर्वाचनमा उनी कञ्चनपुरबाट राष्ट्रिय पञ्चायतको सदस्यको रूपमा उम्मेदवार हुँदा पहिले नै मान्य भइसकेका, पहिले नै रापंश भइसकेका उनलाई दरबारको एउटा गुटले षड्यन्त्रपूर्वक प्रशासन प्रहरी परिचालन गरेर प्रयोग गरेर हरायो। त्यस पछाडि उनी आफूलाई हराउने त्यो गुट विरुद्ध मुखर भएर काठमाडौँ आएर पत्रकारिता सुरु गरे। सुरुमा उनले साप्ताहिक मञ्चबाट पत्रकारिता सुरु गरे, तर उनी लगायत उनका साथीहरूले दरबारको त्यो गुट विरुद्ध, अर्थात् तत्कालीन अधिराज कुमारहरू ज्ञानेन्द्र र धीरेन्द्रको नेतृत्वमा रहेको त्यो गुट विरुद्ध सूर्यबहादुर थापाले पछि नाम दिएअनुसार त्यसलाई भूमिगत गिरोह भनियो। त्यो गिरोह विरुद्ध समाचारहरू, लेखहरू प्रभावशाली ढङ्गले राख्न थालिसकेपछि प्रकाशकहरूलाई हात झिक्न लगाइयो र विभिन्न पत्रपत्रिका गर्दै अन्तिममा साप्ताहिक विमर्श, जसमा केशवराज पिँडाली, जनार्दन आचार्य, हरिहर बिरहीहरू संलग्न हुनुहुन्थ्यो, त्यो पत्रिकामा सल्लाहकार सम्पादकको रूपमा पदम ठकुराठी काम गर्न थाले, त्यसको नेतृत्व गर्न थाले। यस्तैमा त्यो गोली हानिएको रातको अघिल्लो दिन बेलुका तीजको दर खाने दिन थियो। एकजना साथीको घरमा गएर श्रीमतीसहित दर खाएर, दरको पार्टी खाएर आइसकेपछि पछि उनी ठिक भएर उनले भनेअनुसार 5 बजे एउटा ल्यान्डलाइनमा टेलिफोन आयो। टेलिफोन गर्ने व्यक्ति भरत गुरुङ थिए। भरत गुरुङ को थिए भने त्यतिखेर उनी नेपाली सेनाको लेफ्टिनेन्ट कर्नेल र अधिराज कुमार धीरेन्द्रका एडिसी। ती भरत गुरुङले उनलाई पत्रकारिता छोड्न, बरु त्यसको साटो रु 1 करोड लिन र मागेको पद लिन अफर गरे। तर उनले त्यो अफरलाई तत्काल अस्वीकार गरेर तपाईहरूले दिएको म 1 रुपियाँ र कुनै पिउन पद पनि लिन्न भनेर पत्रकारितालाई नछोड्ने दृढता व्यक्त गरे र त्यही रात नै उनलाई गोली प्रहार गरियो। यसको अर्थ उनले भनेअनुसार, उनले बुझेअनुसार त्यो गोली प्रहार गर्ने, उनको हत्या गर्ने षड्यन्त्रमा त्यही भरत गुरुङ संलग्न गिरोह थियो। अर्थात् दरबारका अधिराज कुमारहरू, राजाका भाइहरू ज्ञानेन्द्र र धीरेन्द्र शाहले नेतृत्व गरेको राजावादीहरूको गिरोह, जसलाई सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्ने गर्थे। किनभने त्यो गिरोहबाट उनी पनि पीडित थिए। उनी विरुद्ध अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट उनलाई हटाइएको थियो र त्यसका लागि सबै परिपञ्च, सबै बन्दोबस्त मिलाउने गिरोह ज्ञानेन्द्र र धीरेन्द्रको नेतृत्वकै गिरोह थियो, त्यही समूह थियो। पछि भरत गुरुङलाई उनकै समूहका पूर्व आइजी डिबी लामालाई र म्याग्दीबाट रापंश बनेका भीमप्रसाद गौचनलाई लागु पदार्थ ओसार पसार, लागु पदार्थ तस्करी लगायतका अनेक काण्डमा पक्राउ गरियो र हिरासतमा लिएर जेलमा पनि हालियो। त्यो पनि दरबारभित्रको शक्ति सङ्घर्षको परिणाम थियो। दरबारमा खास गरी त्यतिखेर भनिएअनुसार राजा राज्यका प्रमुख उनी कुनै गुटमा सामेल थिएनन्, तर ज्ञानेन्द्र र धीरेन्द्रको एउटा गुट थियो, रानी ऐश्वर्यको अर्को गुट थियो र कान्छी आमा रत्नको पनि अर्को गुट थियो। त्यसभन्दा बाहेक ज्वाइँहरू, बहिनीहरू, तिनीहरूका अनेक अनेक साना साना गुटहरू थिए। तर राज्य सत्ताको समानान्तर ढङ्गले चल्ने गरी ज्ञानेन्द्र र धीरेन्द्रको एउटा गुट र रानी ऐश्वर्यको अर्को गुट समानान्तर रूपमा काम गरिरहेका थिए भने राजा वीरेन्द्रले औपचारिक नेतृत्व त गर्ने नै भइहाल्यो। पदम ठकुराठीलाई त्यसरी गोली हानेर हत्याको प्रयास गरेपछि काठमाडौँमा त्यतिखेर निकै ठुलो सनसनी मचिएको थियो। के हुन लाग्यो? राजदरबारका विभिन्न गुटहरू बीचको शक्ति सङ्घर्षले कस्तोसम्म षड्यन्त्र गर्यो, कस्तोसम्म षड्यन्त्र भयो भन्ने लगायत अनेक खालका अफवाहहरू, अनेक खालका चर्चाहरू राजधानीमा चलेका थिए र त्यसले अन्ततोगत्वा राजाको निरङ्कुश शासन, पञ्चायती व्यवस्था, एकदलीय व्यवस्थाको विरुद्ध एउटा ऊर्जाको नै काम गर्यो। त्यो नकारात्मक हिसाबमै सही, त्यो घटना अत्यन्त षड्यन्त्रमूलक, अत्यन्त दुःखदायी, अत्यन्त भर्त्सनायोग्य भए पनि त्यसले राजाको एकतन्त्रीय शासनलाई समाप्त गर्नुको लागि, पञ्चायतलाई ढाल्नको लागि नकारात्मक त्यसै एउटा काम गर्यो। अहिले फेरि आन्दोलन गर्न जमजमाएका राजावादीहरूबीच विभिन्न समूहहरू, खास गरी अहिले नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन भन्ने एउटा समिति बनेको छ भने त्यसमा बस्ने नबस्ने भनेर राजावादीहरूबीच एकले अर्कालाई अस्वीकार गर्ने, एकले अर्कालाई असहयोग गर्ने सम्मका खेलहरू भएका छन्। राजावादीहरूको प्रमुख राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो नवराज सुवेदीको समितिमा नबस्ने भनेको छ भने तर त्यही पार्टीका महामन्त्री धवल शमशेर राणा त्यो समितिको आन्दोलन परिचालन समितिका संयोजक छन्। उता धवल शमशेर राप्रपाको पनि आन्दोलन परिचालन समितिका संयोजक छन्, तर त्यसलाई माथिबाट राजेन्द्र लिङ्गदेनले अर्को एउटा समिति बनाएर त्यसलाई, त्यसको अधिकारलाई खुम्च्याएका छन्। उता कमल थापाको राप्रपा नेपालको कुरो अर्कै छ। उनको समूहले सुवेदीलाई मात्रै होइन, लिङ्गदेनको पार्टी, लिङ्गदेनको समितिलाई पनि स्वीकार्दैन भने दुर्गा प्रसाई लगायत अराजकहरूको कुरा अर्कै छ। उनी लगायतका उनी जस्ताहरू राप्रपावालाहरूले अर्थात् पूर्व पञ्चहरूले राजालाई फर्काउन सक्दैनन्, हामी मात्रै राजालाई फर्काउन सक्छौँ भन्ने ध्वास दिइरहेका छन्। शिवसेनाको कुरा के छ वा अन्य परिचालित विभिन्न समूहहरू, विभिन्न शक्ति केन्द्रबाट परिचालित विभिन्न समूहहरूका पनि आफ्नै डम्फु छन्, आफ्नै हिँडाइ छन्, आफ्नै बाटा छन्, आफ्नै दाबी छन्। एकले अर्कालाई अस्वीकार गर्ने खालका ती दाबीहरूले हिजो निरङ्कुश राजतन्त्रको बेला उनीहरू बीचको शक्ति सङ्घर्षकै एउटा झलक दिन्छ। एकले अर्कालाई अस्वीकार गर्ने, एकले अर्कालाई हत्या गर्ने सम्मको षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रमा सामेल हुने हिजो निरङ्कुश राजतन्त्रकालमा राजावादीहरूबीच, पञ्चहरूबीच चल्ने गर्थ्यो। अहिले आन्दोलनको नाममा केही गतिविधि गर्ने तयारी गरिरहेको बेला समेत उनीहरूबीच त्यस्तै त्यस्तै देखिएको छ। यसले उनीहरूको आन्दोलन के होला, उनीहरूको आन्दोलनमा को आउलान्, उनीहरूले कुन लक्ष्यको लागि, कुन उद्देश्यको लागि त्यही षड्यन्त्रहरूको माला बनेको निरङ्कुश राजतन्त्र, त्यही व्यवस्था, त्यही खालको व्यवस्था ल्याउनको लागि हो या अन्य केही उद्देश्यका लागि हो? यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते, धन्यवाद।